म उहाँको शुभचिन्तक हो। यो क्लब हाउस नआउँदै, फेसबुक नआउँदै, उहाँ जब रत्नपार्कमा हुनुहुन्थ्यो त्यो बेलादेखि नै म उहाँको शुभचिन्तक हो। र त्यो शुभचिन्तक कुनै वैचारिक कारणले होइन, कुनै राजनीतिक कारणले वा कुनै आर्थिक लेनदेनको कारणले होइन। मुकुन्द दाईको केही फिलोसफीहरू, दर्शनहरू मलाई मनपर्छ। त्यो मन पर्नु चाहिँ मेरो अधिकारको कुरा भयो होइन। यस कारणले चाहिँ मुकुन्द दाईलाई चाहिँ कसैले एट्याक गर्छ, पर्सनल्ली मेन्टल डिसअर्डर भन्छ, के भन्छ भने त्यसमा मलाई चित्त दुख्छ। किनभने रामदेवको भक्तहरूलाई चाहिँ रामदेवले चाहिँ आयुर्वेदमा चाहिँ अरबौँ भ्रष्टाचार गरेर चाहिँ जहाज चढेर हिँडेको छ भने पनि चित्त दुख्छ कि होइन। म चाहिँ रामदेवको भक्त जस्तै मुकुन्दको भक्त भन्न खोजा त होइन, तर मुकुन्द दाईलाई चाहिँ डिसरेस्पेक्ट गरेको चाहिँ म सहन सक्दिनँ र नसहन सकेर म फेरि कसैलाई त्यो एब्युज गर्ने त पागल होस् भन्न चाहिँ म भन्दिनँ। तर म केही कुराहरू भन्छु कि मुकुन्द दाईलाई चाहिँ नि गलत भन्दै गर्दा हामी पनि गलत हुन सक्छौँ। त्यसैले निरपेक्ष रूपमा कसैले कसैलाई एउटा हाइपोक्रेट शैलीमा चाहिँ त्यो भन्नु हुँदैन, त्यसरी गर्नु हुँदैन। मान्छे एउटा हाम्रो देश अब डेमोक्रेसी छ, हामीलाई चाहिँ अधिकार छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ कि।
तपाईँहरू सार्वजनिक व्यक्तित्व हो कि जे भने नि तपाईँहरूको छालाभित्र छिर्न हुँदैन।
तर यस्तो
दिलजी, मुकुन्दजी, अरू सबैजनालाई तपाईँहरू यत्रो धेरै फ्यान फेयर भएको मान्छेहरू हुनुहुन्छ होइन, कसले के भन्छ कसले के भन्छ यस्तो कुरामा तपाईँहरूलाई कसले के चित्त दुख्ने सुख्ने मात्रै लिनुहुन्न तपाईँहरूले।
इज हामी एकजना होइन, आफ्नो लागि जस्टिस खोजा हो कि के हो थाहा छैन कि हामी आफ्नो लागि हामीलाई गलत गर्यो भन्दाखेरि मैले चाहिँ अघि सुरुमा पनि के भनेको थिएँ भने बरु हामी यस्तै डिस्कसन चलाउने हो भने अर्को टपिकमा राखेर डिस्कसन चलाउन भनेको थिएँ कि। सो हामीले अर्को मान्छेलाई चाहिँ बुलिङ गरिरहेछौँ, हेर्नु त हामीले टपिकमै देखिरहेछौँ नि त, मुकुन्दे जिरो हो, दिल दा हिरो हो भनेर हामी चाहिँ कतिसम्म राइट छौँ त होइन? एउटा प्लेटफर्ममै एउटा मान्छेलाई टपिकबाट हामीले बुली गरिदिइरहेछौँ कि।
तर टपिक राखेर अनि त्यसपछि मेन्टल डिसअर्डर हो, यसले चाहिँ पैसा उठाउनलाई खानालाई यस्तो गरेको हो, त्योसँग के छ र, त्योसँग बुद्धि नै छैन, यस्तो यस्तो ढङ्गले चाहिँ नगरौँ कि। जस्तो भर्खर त्यो पृथ्वीनारायणको अस्तित्वको विषयमा पृथ्वीनारायण हुनुहुन्थ्यो भन्ने विषयमा ऱ्यासनल फिलोसफी दिउँ न हामीले, यो कारणले हुनुहुन्थ्यो भनौँ न, अनि अस्तित्व स्थापना गरौँ, त्यो पो हो त त्यो ऱ्यासनल डिस्कोर्स भनेको त। अनि पृथ्वीनारायण छैन भन्छ, त्यही भएर त्यो पागल हो भन्ने हो त। उसले के कारणले पृथ्वीनारायण छैन भन्यो? उसले त गलत भन्यो। पृथ्वीनारायण चाहिँ यस कारणले छ भनेर हामीले चाहिँ कारणहरू दिउँ न।
त अहिलेसम्म पनि त्यो क्लब हाउसमा चाहिँ छिरेर मैले कहिले पनि भन्ने अथवा चाहिँ तिमी भन्ने शब्द कसैलाई प्रयोग गरेको छैन क्या।
होइन होइन, सुन्नु, तपाईँले जिब्रो चपाउनु भयो।
त्यही दिन
तपाईँले आफ्नो कुरा गर्दै गर्दा बिचमा तपाईँलाई चाहिँ मेन्टलको समस्या हुनसक्छ भनेर तपाईँले ठोकुवै गर्नुभएको थियो। मुकुन्द दाई तपाईँलाई जवाफ दिनुभन्दा पहिला न न न न न न होइन होइन, एमसिसीको बारेमा मुकुन्द दाई, एमसिसीको बारेमा मुकुन्द दाई बोल्नुभयो, त्यसका प्रति तपाईँले टिप्पणी राख्नुभयो।
त्योभन्दा पछाडि सुन्नुहोस्, मैले एमसिसीको विषयमा मैले अन्त कुरा गरिरहेको थिएँ।
टिप्पणी राख्दै गर्दा बिचमा तपाईँले एकपटक चाहिँ तपाईँलाई चाहिँ मेन्टल डिसअर्डर हुन्छ भन्नुभएपछि तपाईँलाई चाहिँ तँ लाटीको छोरा, तँ तल जा, मलाई यस्तो भन्ने भनेर चाहिँ भनेको हो। हेर्नुहोस् नरेशजी, म झुट बोल्ने मान्छे होइन। पर्सनल बुलिङ चाहिँ एब्युज चाहिँ तपाईँबाट सुरु भएको हो खासमा चाहिँ। यो कुरा चाहिँ तपाईँले स्वीकार्नुहोस्। मुकुन्द दाई तपाईँसँग रिसाउनुभन्दा पहिला, तपाईँलाई तल पठाउनुभन्दा पहिला, तपाईँलाई लाटीको छोरो भन्नुभन्दा पहिला तपाईँको चाहिँ मेन्टल डिसअर्डर हुनसक्छ यस्तो कुरा गर्ने भनेर चाहिँ तपाईँले भन्नुभएको हो।
मैले त्यसरी होइन, त्यसरी भएन। मैले सुन्नुहोस्, मैले बोलेको कुरा के हो भने यो इन्डो पेसिफिक छिपछिपे अध्ययन, सुन्नुहोस्, मैले बोलेको कुरा भनिहाल्छु तपाईँ।
र त्यो चाहिँ तपाईँले त्यो चाहिँ तपाईँले चाहिँ होइन न न
छिपछिपे अध्ययन रहेछ तपाईँको क्यार यो चाहिँ यो एमसिसीको विषयमा, यो चाहिँ हिन्द प्रशान्त चाहिँ आइपिएस अन्तर्गत हिन्द प्रशान्त सैनिक
नै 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 मैले बुझेँ।
रणनीति अन्तर्गतको हो भन्ने खालको कुराकानी भएको छ।
त्यो छिपछिपे हुँदा सुन्नु न, तपाईँले छिपछिपे भन्दासम्म चाहिँ सौहार्दपूर्ण न न न न न न मेरो कुरा तपाईँले छिपछिपे पनि भन्या हो, छिपछिपे भन्दासम्म चाहिँ एक्सट्रिम मुकुन्द आएको थिएन।
त्यसमा तपाईँको कुराकानी के हो?
जब तपाईँले मेन्टल डिसअर्डर पनि
यसो भन्नु, सुन्नु न, तँ को हो सुन्नु, त्यति भन्ने बित्तिकै उसले यसो यसो भन्नु, सुन्नुहोस् न, तँ को हो मलाई छिपछिपे अध्ययन गर्ने भन्ने, म मुकुन्द लेन चाहिँ चलाएर चाहिँ हिँड्नेको मान्छे, यहाँ यतिवटा फलोवर्स, यतिवटा चाहिँ उयो भएको, यतिवटा उयो भएको,
होइन होइन यता सुन, तपाईँले मेन्टल डिसअर्डर भन्नुभएको हो कि ल भन्नुहोस् त, सिक्वेन्स मिलाएर भन्नुहोस् ल बरु, कतिखेर भने कतिखेर भनिन भनेर चाहिँ टाइमिङको सिक्वेन्स मिलाउनुहोस् ल, तपाईँलाई म छुट दिएँ त्यो कुरा।
मैले एकदम क्लियर हो। त्योभन्दा पछाडि भन्ने उसले मलाई के भन्यो भने,
मेन्टल डिसअर्डर हो कि भनेर भने हो कि होइन मलाई भन्नु न।
सुन्नु सुन्नु,
भन्नुभएको थियो, प्रपञ्चमा
त्यस पछाडि त मैले क्लियर क्लियर भने नि, त्यो
दिलजी,
भन्नुभएको थियो।
त त्यो जी कणेल सरसँगै हुनुहुन्छ होइन।
दिलजी, दिलजी, तपाईँलाई
अलिअलि चाहिँ
पछाडि
सुन्नु न, सुन्नु सुन्नु दिलजी,
नरेशजीको नि गल्ती देखियो है।
डिसअर्डरलाई डिसअर्डर नभने के भन्ने भन्नुहोस् त?
होइन दिलजी, तपाईँलाई उहाँले नरेशजीले भन्नुभएको कुरालाई तपाईँ सुन्नु डाइरेक्टली।
अनि तपाईँ चाहिँ कहाँको डक्टर हो सामान्यमा होइन, तपाईँ कहाँको डक्टर हो अरूलाई मेन्टल डिसअर्डर गरेर चाहिँ तपाईँ डायग्नोसिस गर्ने?
दिलजी, दिलजी सुन्नु न,
Do you have any license to diagnosis another?
विषयान्तर नगरिदिउँ होइन।
भन्नु मात्र मात्रै म पनि त्यही रूपमा
उहाँले तपाईँलाई के भन्नुभएको
अनि त्यो मन परी
बसिरहेको छु है।
डाइरेक्टली तपाईँले त्यसको डिफेन्स गर्नु क्या, बिचमा ल्याउनु परेन फेरि मुकुन्दलाई, मुकुन्दजीको कुरा बिचमा ल्याउनु
बोल्ने मान्छे, सामाजिक सञ्जालमा मन परी बोल्ने मान्छे डिसअर्डर नभए के हो दिलजी? कस्तो कुरा?
मुकुन्द हेर्नुहोस्, मुकुन्द
परेन। तपाईँलाई उहाँले
हजुर पनि आवेशमा नआउनु।
सुन्नु सुन्नु सुन्नु,
भन्नुभएको कुरालाई डाइरेक्टली डिफेन्ड गरिदिनु क्या, तपाईँलाई भन्नुभएको कुरालाई तपाईँले डिफेन्ड गर्नु।
होइन सुन्नुहोस् न, एउटा म एक दुईवटा कुरा भन्छु, त्यसपछि म बोल्दिनँ है। डेफिनेटली मुकुन्द एग्रेसिभ छ, डेफिनेटली मुकुन्दमा साइकोपाथ, I mean the साइकोसिस अलिअलि प्रब्लम छ, डेफिनेटली मुकुन्दमा एउटा चाहिँ एटिट्युड प्रब्लम छ, म त स्वीकार्छु डेफिनेटली होइन। तर त्यो छ भन्दैमा उसँग चाहिँ नि डिल गर्न जाने व्यक्तिले पनि त केही कुराहरू सोच्नुपर्ने होला नि त होइन। ल मुकुन्दको फिलोसफी, उसको ऱ्यासनल तर्कहरू तपाईँलाई मन परेन, ओके it's fine, तर तपाईँभन्दा उमेरको हिसाबले जेठो त हो नि, रेस्पेक्ट गर्नुपर्छ पर्दैन? अनि तपाईँलाई चाहिँ ऊ मेन्टल डिसअर्डर छ, उसले चाहिँ यो अन्टसन्ट कुरा गर्छ भन्ने थाहा पाई थाहा पाई पनि उसलाई चाहिँ प्रश्न सोध्नुपर्ने के कारण छ? तपाईँले फेरि त्यसलाई के कारण छ? अनि मुकुन्दले चाहिँ सारा ब्रह्माण्डको ज्ञान लिएर तपाईँलाई दर्शन दिनको लागि एउटा ठेक्का लिएर बसेको मान्छे हो र ऊ इन्डिभिजुअली आफ्नो प्लेटफर्ममा बोलिरहेछ। त्यसकारण चाहिँ मुकुन्द जसरी एग्रेसिभली मान्छेलाई पर्सनल एट्याक गर्न आउँछ, त्यसभन्दा अगाडि एउटा पृष्ठभूमि तयार हुन्छ कि त्यो पृष्ठभूमि भनेको उसलाई जिस्काउने, खिसी गर्ने, बिहा कहिले गर्छस् भन्ने, यहाँ गर्ने त्यहाँ गर्ने, तातो हरेक कुराले चाहिँ उसलाई चाहिँ एग्रेसिभ बनाएको छ। र अर्को कुरा तपाईँले मेन्टल डिसअर्डर भन्नुभयो, पक्कै पनि 20-22 वर्षदेखि एक्लै काठमाडौँमा एउटा कोठामा बसेको होइन, एउटा चाहिँ नि एउटा एक्लो जीवन काट्नलाई चाहिँ नि प्रतिबद्धता गरेको र चाहिँ नि एउटा दुःख सुखको एउटा जिजीविषाको जीवन बिताएको मान्छेलाई चाहिँ मेन्टल प्रब्लम चाहिँ हुन्छ नै। तपाईँ हामीलाई पनि हुन्छ। तपाईँ हामीलाई मेन्टल प्रब्लम छैन भनेर को स्योर हुनसक्छ यहाँ? हामी 8-9 घन्टा चाहिँ क्लब हाउसमा बिताइरहेछौँ। Is it productive work? तपाईँ हामी अहिले 12-1 बजीसम्म तपाईँ नेपालमा सुतिरहनु भएको छैन, क्लब हाउसमा हुनुहुन्छ होइन? हामी दिनमा चाहिँ 12-13 घन्टा क्लब, 8-9 घन्टा क्लब हाउसमा बिताइरहेछौँ। के यो मेन्टल डिसअर्डर होइन? एक हिसाबले कुरा गर्ने हो भने के हामीले हाम्रो समयहरू प्रोडक्टिभ काममा लगाइरहेछौँ त होइन? भन्दाखेरि हरेक मान्छेमा एउटा एउटा साइको, एउटा मेन्टल प्रब्लम सबैमा छ कि, तर कोसँग कति मात्रामा छ भन्ने मात्रै हो कि। मुकुन्दमा अलिक धेरै होला, त्यो म स्वीकार्छु। म मुकुन्दलाई भगवान् हो म भन्दिनँ, तर भुइँ मान्छे हो भन्दैमा चाहिँ हेपेर चाहिँ नबोलौ कि कसैले कसैलाई। उसले राम्रो लुगा लाउँदैन, ठुल्ठुलो होटलमा गएर खान सक्दैन, राम्रो गाडी चढ्न सक्दैन, ठुल्ठुला टिभीमा गएर बोल्दैन, एपी वानमा गएर बोल्दैन, यो सामान्य आफ्नै प्लेटफर्ममा बोल्छ भनेर नहेपौ कि। कसैले कसैलाई हेप्ने अधिकारै छैन कि आजको युगमा। मैले भन्न खोजेको चाहिँ त्यो हो। र मेन्टल डिसअर्डर चाहिँ हामीसँग पनि हुनसक्छ, मसँग पनि हुनसक्छ। म यहाँ अहिले किन बोलिरहेको छु? बोल्नुपर्ने के कारण छ? म आफ्नो काम गरे भइहाल्यो त, तर म किन आएर बोलिरहेको छु? त्यत्रो चाहिँ मुकुन्दसँग 4-5 घन्टा बिताएँ, अहिले पनि आएर म उसकै विषयमा त भेरिफाई दिएर बोलिरहेको छु, टाइटल लेखेर।
हिरोको बारेमा कुरा गरौँ न, हिरोको विषयमा कुरा गरौँ न अहिले।
होइन होइन, को हिरो को जिरो पनि म त्यसरी भन्न चाहन्न होइन, कोही हिरो पनि छैन, जिरो पनि छैन। तपाईँले शीर्षक राख्नुभयो होइन, न न न, तपाईँले शीर्षक राख्नुभयो, यो शीर्षक पनि मान्छे आउला नि, धेरै जम्मा होला नि।
तपाईँ हिरो हो दाइ, तपाईँ हिरो हो।
अहिले कति छ यहाँ? मैले हेरेको छु अहिले 106 छ, अहिले 106 छ, अहिले 106 जना मान्छे चाहिँ यहाँ छ।
Of course yes.
106 जना यो टाइटलमा किन छ? तपाईँहरू मेन्टल डिसअर्डर भएको हो त सबै तपाईँहरूको? दिल निशानी हिरो हो त? म कुन मानेमा हिरो हो? मैले के गरेको छु मुलुकको लागि?
हिरो हिरो दिल हिरो।
होइन होइन, म होइन।
हेर्दाखेरि हिरो तपाईँ, हेर्दाखेरि।
You are such a hero man.
No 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 no, I don't accept that. No no, हो यही यो तपाईँको मेन्टल डिसअर्डर हो के? एउटा सामान्य चाहिँ मजदुरी गरेर बसेको मान्छेलाई हिरो हो भन्ने होइन, सामान्य आफ्नो जीवन बिताइरहेको मान्छेलाई चाहिँ हिरो हो भनिदिने, जिरो हो भनिदिने, देवत्वकरण गर्ने, राक्षसीकरण गर्ने, यो पो हो त मेन्टल डिसअर्डर त। एउटा व्यक्तिको विषयमा क्लब हाउसमा आएर बोलेको विषयमा चाहिँ घन्टौँ घन्टा चाहिँ अरू क्लब हाउसमा अरू अरू ग्रुप क्रिएट गरेर छलफल चलाउने, रासिजम गर्ने, डिस्क्रिमिनेसन गर्ने, यो पो हो त मेन्टल डिसअर्डर त।
ट्रोलिङ पनि भन्छ है त्यसलाई।
ट्रोलिङ गर्ने यो पो हो त, बुलिङ गर्ने यो पो हो त मेन्टल डिसअर्डर त। सही चाहिँ के हो भने मुकुन्दको कुरा मन पर्दैन भने नसुन्ने। सही चाहिँ के हो भने मुकुन्दको कुरामा केही आफ्नो अब्जेक्सन छ भने गएर डाइरेक्टली सोध्ने होइन। र त्योभन्दा पनि सही
दाइ अनि डाइरेक्टली सोध्यो भने त एन्सर पाउनु पनि पर्यो नि,
पाइँदैन अरे नि त, फालिदिन त फालिदिनु हुन्छ अरे नि त उहाँले डाइरेक्टली सोद्धा त लाठी छ।
फ्यालिदिनुहुन्छ त सिधै किक हानिदिनुहुन्छ। अनि दिल दाइलाई मेरो एउटा सानो क्वेसन है, सरी है डिस्टर्ब गरेँ। जस्तो तपाईँले अघि मुकुन्द दाईकोमा चाहिँ 2-3 घन्टा क्लब हाउसमा बस्यो भने 700-800 म्याक्सिमम् हुन्छ अथवा 300-400 नर्मल्ली हुन्छ, के अरे चाहिँ 18 प्लसमा अहिले गए पनि 800-900 हुन्छ भन्नुभयो। त्यो भनेको दाइ कन्टेन्ट हो क्या दिल निशानी दाइ, त्यो हामीले तपाईँलाई सिकाउनु पर्दैन होला। जस्तो अब कोही एउटा भयङ्कर तपाईँको चाहिँ मोटिभेसनल स्पिकरले चाहिँ एउटा कुनै खतरा भिडियो बनाएर युट्युबमा हाल्यो भने त्यो कति भ्युज जान्छ 3-4 महिनामा? जापान काण्ड हेर्नु त 3-4 महिनामा 2 मिलियन 3 मिलियन भ्युज गएन पोर्न हबमा।
अनि त्यसले अनि त्यस्तो कन्टेन्टहरूले चाहिँ राज्यको चाहिँ धारणा तय गर्छ र डराउनु पर्ने के कारण हुन्छ र?
कन्टेन्ट।
मान्छेको इन्टरटेनमेन्टको मान्छेलाई राइट छैन र? मान्छेलाई प्र्याङ्क भिडियो बनाउने डेमोक्रेसीमा राइट छैन र? त्यस्ता विषयहरूले चाहिँ मुलुकको धारणा सेट गर्दैन कि, र मुकुन्दको विषयले पनि मुलुकको धारणा सेट गर्दैन। हामी डराउनु पर्ने कहाँ, किन डराउनु पर्ने? र त्यो 18मा यति हुन्छ भनेर भने मैले भन्दा पहिला भने तपाईँले जस्तो लाग्छ अघि त्यो रिफरेन्स लिएर चाहिँ मैले बोले हो सेकेन्ड टाइममा चाहिँ मैले भन्न खोजेको चाहिँ प्लेटफर्महरू क्लब हाउसमा धेरै नै देखिन्छ होइन। मुकुन्द दाई बोल्दै गर्दा 200-300 जना मान्छे हुनु भनेको it's very normal कुरा के, त्यो ठुलो कुरै होइन क्या। 200-300 अहिले हामीसँग कतिजना हुनुहुन्छ? 104 जना हुनुहुन्छ। What we are doing now, एकअर्कालाई blaming, nothing productive, nothing rational, केही पनि छैन। तर मान्छे 100 जनाले त सुनिरहेछ। फर why किन सुनिरहेछ? के कारण छ सुन्नुपर्ने? के लजिक छ सुन्नुपर्ने? हामीलाई सुन्नुपर्ने अहिले होइन।
किनकि दिल दाई हिरो हो, दिल दाई हिरो हो।
मेरो यो
यस्तो पनि हुन्छ है घरिघरि चाहिँ अब like sometime people might take him too seriously होइन, कसैलाई थाहा नै हुँदैन नि त। अनि त्यस्तो भएपछि चाहिँ कहिलेकाहीँ चाहिँ you can always make them aware हुन्छ नि, यो होइन भनेर हुन्छ नि। त्यसको लागि पनि तपाईँले काउन्टर आर्गुमेन्ट दिँदा चाहिँ गलत होइन जस्तो लाग्छ।
होइन, एउटा कुरा तपाईँ हामीले के बुझ्नु पर्यो भने मुकुन्द नेसनल इन्फ्लुएन्सर होइन, उसले धारणा सेट गर्दैन होइन।
अब
मुकुन्द ऊ आफ्नै जीवनमा रमाइरहेको न न न न न न न न त्यो होइन, त्यो
कोही कोहीलाई सेट हुन सक्छ है क्लब।
म रक एकैछिन के अरे दिलजीलाई कम्प्लिट गर्न देऊ न, अनि भन न।
होइन, it's okay fine. म त अब त्यो आफ्नो कुरा किनभने अब धेरैले प्रश्न सोध्नु भएर हो, बोल्नु सरहरू केही छैन, अरू पनि बोल्नुहोस्।
यसो यसो गरे नि भयो सबैले।
तर मेरो कुरा चाहिँ तपाईँहरूले यदि होइन एक्लो ठाउँमा बसेर निशानले यस्तो भन्यो भनेर एउटा चाहिँ हुन्छ नि, एउटा म अब त्यो हुन्छ नि अब चोखो मनले भनौँ न सोच्नुभयो भने चाहिँ म त्यति गलत बोलेको जस्तो चाहिँ लाग्दैन कि।
दिलजी
म एउटा कुरा भन्छु है, म एउटा कुरा भन्छु है, एउटा कुरा अनेस्टली म भन्छु, किनभने मैले धेरै कुरा सुनेको छु क्या मुकुन्द यताउति होइन। एउटा कुरा के भने मलाई पनि धेरै मान्छेहरूले चाहिँ नि होइन मुकुन्दसँग किन बस्या, त्यस्तो औकात नभएको मान्छे, त्यस्तो हैसियत नभएको मान्छे, तपाईँ जस्तो मान्छे, म आफूलाई कस्तो पनि लाग्दैन, तर मान्छेहरूले तपाईँ जस्तो मान्छे त्यहाँ गएर किन बसिरह, उसको कुरा किन सुनिरह। नरेशजीले पनि मलाई एसएमएस गर्नुभएको थियो, धेरैले गर्नुहुन्छ। अब उहाँसँग बसेको सन्दर्भमा मलाई 30-35वटा एसएमएस आएको छ, चिनेको साथीहरूबाट पनि आएको छ, नचिनेको साथीहरूबाट पनि आएको छ, त्यस्तो गतिछाडा मान्छेसँग नबस भन्नुहुन्छ होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि म चाहिँ मुकुन्दसँग बस्दैमा, खाँदैमा, उसको कुरा बोल्दैमा, उसँग छलफल गर्दैमा मेरो औकात जान्छ, हैसियत जान्छ, म मान्छे नै हुँदिनँ भन्ने चाहिँ मलाई लाग्दैन होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। म सामान्यभन्दा सामान्य मान्छेहरूको कुरामा सुन्न रुचाउँछु होइन। सामान्यभन्दा सामान्य मान्छेहरूको, भुइँ मान्छेहरूको कुरामा केही न केही नयाँ तथ्यहरू आउँछ कि भन्ने एउटा चाहिँ मलाई एक्सपेक्ट हुन्छ। र मुकुन्द दाईको इमेजिनेरी कुराहरू खास गरी होइन, साथीहरूले प्रमाण के छ, तथ्य के छ तँसँग, साइन्सबाट प्रुफ गर, म्याथमेटिकबाट प्रुफ गर, इन्जिनियरिङबाट प्रुफ गर भन्नुहुन्छ। म चाहिँ उहाँलाई त्यसरी प्रुफ गर भन्दिनँ र गर्न पनि सक्नुहुन्न। तर केही इमेजिनेरी कुरा गर्नुहुन्छ र त्यो इमेजिनेरी कुराले चाहिँ सोच्न मान्छेलाई बाध्य बनाउँछ होइन। र क्लब हाउसमा उहाँ आउनुभन्दा पहिला पनि उहाँसँग भेट हुँदा पनि, संवाद हुँदा पनि यस्ता धेरै कुरा गर्नुभएको छ उहाँले, नेपालको पावर पोलिटिक्सको विषयमा होस् वा काठमाडौँको जीवनको विषयमा। म चाहिँ धेरै पटक उहाँको कुरामा सोच्न बाध्य भएको छु। उहाँको इमेजिनेरी जो एउटा चाहिँ छ त्यसलाई म एउटा जहिले पनि रेस्पेक्ट गर्छु। र क्लब हाउसको 7-8 घन्टाको बसाइमा जस्तो कि अब टेलिभिजनहरू, नेपालको मूलधारको टेलिभिजनहरू छ होइन, सौरभजीहरू, अब चैतन्य मिश्रहरू, धेरै धेरै विद्वानहरू बोल्नुहुन्छ, म त्यो पनि सुन्छु। तर त्यो सुन्दाखेरि चाहिँ त्यो रेगुलर त्यो न्युजमा जे आउँछ त्यसको रिपिट जस्तो सुनिन्छ कि कुनै त्यस्तो ऱ्यासनल कुराहरू भने जस्तो लाग्दैन। भन्नाले त्यो दिमागै छ्याउने जस्तो, त्यो कुनै त्यस्तो त्यो आएको जस्तो चाहिँ लाग्दैन होइन। तर मुकुन्द दाईको चाहिँ 6-7 घन्टा सुनिसकेपछि 3-4वटा कुरा चाहिँ पोइन्ट गर्न लायक हुन्छन् कि, यति कुरा तपाईँहरूले पनि स्वीकार्नुहोस्, पोइन्ट गर्न लायक हुन्छन्। अब कतिपयलाई चाहिँ पृथ्वीनारायण शाह थिएन भन्ने कुरा पोइन्ट गर्न मन लाग्ला, कतिपयलाई चाहिँ यो चाहिँ नि नेपाल भन्ने देश चाहिँ बेलायतले चाहिँ बनाइदिएको होइन, यो बेलायतले सबै व्यवस्थापन गरिदिएको भन्ने लाग्ला। कतिपयलाई चाहिँ धरहरा चाहिँ खास गरी चाहिँ मुस्लिमहरूले बनाएको भन्ने कुरालाई चाहिँ त्यसलाई पोइन्ट अफ भ्यूबाट उ गर्न मन लाग्ला। मलाई चाहिँ म अन्तमा सकिहालेँ, मलाई चाहिँ मुकुन्द दाई किन मन परेको भने दुई तिनवटा कुरा छ। एउटा चाहिँ नि उहाँले जुन खालको जो रेलको कुरा गर्नुहुन्छ त्यो अफकोर्स डेफिनेटली अबको 20 वर्षपछि होला, 50 वर्षपछि होला, डेफिनेटली नेपालको डाँडाकाँडामा रेल पुग्छ। हामीले त आफ्नै आँखाले देख्नु भएको भएर हतारो भएको मात्रै हो, तर नेपालको एउटा पुस्ताले नेपालको गाउँ गाउँमा रेल पुर्याउँछ। त्यो सपना उहाँले आजभन्दा 25 वर्ष अगाडि देख्नुभएको थियो। तराईको बस्ती सारेर मधेस लानुपर्छ भन्नुहुन्छ होइन। टोनी हेगनले पनि लगभग त्यस्तै त्यस्तै भनेको चाहिँ मैले पाएको छु एक ठाउँमा। टोनी हेगन जसलाई राजाहरूले ल्याएर नेपालको अब यो जियोग्राफी जो कन्टेन्ट छ यसलाई चिरफार बनाएका थिए होइन। त्यो पनि मलाई सही लाग्छ। र वर्षेनी मधेसमा बाढी पहिरो जाँदाखेरि जति जनधनको क्षति हुन्छ त्यो क्षति चाहिँ बस्तीलाई चाहिँ एक खालको चाहिँ नि एउटा सेन्ट्रलाइज गर्यो भने चाहिँ कम हुन्छ जस्तो लाग्छ कि। त्यो जापानमा छ होइन, अरू देशहरूमा पनि बस्तीलाई चाहिँ एक ठाउँमा केन्द्रीकृत गर्ने, त्यसलाई चाहिँ सुविधा सम्पन्न बनाउने र बाँकी ठाउँमा चाहिँ एग्रिकल्चर गर्ने, खेती गर्ने। र उहाँको यो कन्सेप्ट चाहिँ मुकुन्द दाईको राम्रो लाग्छ कि तराईको बस्ती भलबारीबाट बग्ने बस्तीलाई हामीले चाहिँ सार्नुपर्छ भन्ने चाहिँ मलाई राम्रो लाग्छ। अनि अर्को कुरो उहाँले चाहिँ खास गरी चाहिँ यो हाम्रो यो चाहिँ नि यो जो हाम्रो जातीय संरचनाहरू छ होइन, जस्तो गोर्खा पल्टनको कुरा होइन, नेपाली खास गरी आदिवासी जनजातिहरू भनिन्छ, अब मङ्गोल मेरो अनुहार जस्तो भएको मान्छेहरू भनौँ न, उनीहरूलाई चाहिँ किन लाहुर पठाइयो, उनीहरूलाई चाहिँ किन कम तलब दिइन्छ, र अहिले सरकारले चाहिँ किन ती समुदायहरूप्रति पनि अझै पनि एउटा एक खालको भावना कहीँ न कहीँ के त्यो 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 संविधानमा त देखिन्न, तर कहीँ न कहीँ किन यस्तो देखिन्छ भन्ने कुराको चाहिँ मसिनो गरी चाहिँ उहाँले चाहिँ व्याख्या गर्नुहुन्छ। र त्यो व्याख्या चाहिँ दोरबहादुर विष्टहरूले पनि गरेको देखिन्छ। त्यो कहीँ न कहीँ त्यस्तो मिल्छ क्या। त्यो म अहिले यो प्लेटफर्ममा त्यो भन्न खोजेको होइन, होइन। त्यस कारण चाहिँ यो तिनवटा कुराले चाहिँ म मुकुन्द दाईसँग चाहिँ अलिकति इन्फ्लुएन्स छु हेर्नुहोस्, त्यही भएर मैले उहाँको कुरा सुनेको हो। त्यो बाहेक अरू व्यक्तिगत सम्बन्ध त उहाँलाई चाहिँ आर्थिक अवस्थामा मैले खान पाइनँ भाइ के गर्ने भन्नुभयो भने मैले 5000 पठाइदिन्छु होइन। म काठमाडौँ हरेकचोटि भेट्दाखेरि 2-3 हजार म जहिले पनि दिएको छु होइन। त्यो भनेको म मन्दिरमा जान्न, कहीँ जान्न, मान्छेलाई दान दक्षिणा दिन्न, केही गर्दिनँ, भेटी चढाउँदिनँ, तर मैले खानै पाइनँ भन्यो भने त दिन पर्यो नि त होइन। खानै भएन, मेरो चिया खाने पैसै भएन भनेपछि तपाईँ दिनुहुन्न? उहाँले त भन्नुभएको छ त मलाई गाह्रो छ दैनिक जीवन चलाउन, मलाई काम गर्न मन लाग्दैन, म यो नोकरशाही हो, यो काम भनेको जागिर खाने भनेको गतिलो काम होइन, म कि देशै बनाउँछु कि मागेर खान्छु भन्नुहुन्छ। त्यो त भन्न त पायो त, कि म चाहिँ सुप्रिम पदमा जान्छु, देशै बनाउँछु, म मेरो भिजनलाई लागू गर्छु, देश बनाउन सकिनँ भने मागेर खान्छु, यसमा नथिङ रङ के यो कुरामा चाहिँ होइन। त्यही भएर मैले चाहिँ उहाँलाई 100, 50, 100, 200, 300 बिहा गर्नुभयो भने 1-2 लाख दिन्छु भनेको छु, त्यो पनि म दिन्छु, केही छैन, किन मलाई सन्तुष्ट हुन्छ त्यो गर्दाखेरि। उहाँले बिहा गर्नुभयो भने म 2 लाख रुपियाँ दिन्छु, मैले अस्ति पनि भनेको छु होइन। अनि त्यो 2 लाख रुपियाँ चाहिँ उहाँ एकदम महान वैज्ञानिक, महान दार्शनिक, एकदमै चाहिँ मुलुकलाई कायापलट गर्ने ऱ्यासनल फिलोसफी लिएको कारणले होइन के। मैले अघि नै भने केही न केही मान्छेले केही न केही कुराले चाहिँ मान्छेलाई एट्र्याक्सन गरेको हुन्छ। जब ज्योतिषीले चाहिँ जीवनमा एउटा कुरा मिलाइदियो भने 100 पटक मान्छेहरूलाई भेट्न जान्छ, जबकि 100 पटक नै पछिल्ला कुराहरू किन नमिलुन्, नमिले पनि मान्छेले भेट्छ होइन, एउटा न एउटा मान्छेलाई छाप पर्छ, त्यसकारण हो होइन। र अब अघि नरेशजीले पनि अब कुरा उठाउनु भयो, नरेशजीको चाहिँ मुकुन्दजीसँग व्यक्तिगत प्रब्लम हो, मलाई थाहा छ, अस्ति तपाईँहरूको डिस्कस भएको थियो होइन। र मुकुन्दलाई उत्तेजित बनाउने काम चाहिँ नरेशजी आफैले गर्नुभयो। अब तपाईँले अब यो मुकुन्दलाई जे भने पनि हुन्छ, यसलाई हेपे पनि हुन्छ, यसको को छ र भन्ने ढङ्गले भन्नुभएको भए तपाईँको गल्ती हो। हेर्नुहोस्, तपाईँले मानवीय व्यवहार राख्नुहोस् मान्छेहरूलाई। अब पोलिटिकल्ली तपाईँहरू मेरो उस्तै उस्तै लाग्छ, यसो हुँदाखेरि चाहिँ तपाईँलाई मेरो एकदमै सम्मान छ। अब तपाईँले चाहिँ अब मुकुन्दसँग अब समाजवादको विषयमा फुर्ती लडाउँछु, उसँग चाहिँ वैज्ञानिक समाजवादको विषयमा फुर्ती लगाउँछु, उसँग चाहिँ विश्व कम्युनिस्ट दर्शनको बारेमा फुर्ती लगाउँछु भनेर चाहिँ नजानुहोस् कि। त्यो फुर्ती लगाउन हामीसँग आउनुहोस्, यहाँ जी दाई हुनुहुन्छ, अरू हामी बसेर कतै गएर फुर्ती लगाउँ, उसँग त्यो फुर्ती लगाउन जाने होइन। तपाईँको दिमागभित्र भएको कुरा उसको दिमागमा नआउन पनि सक्छ, तपाईँले भन्दा धेरै कुरा उसले नजानेको पनि हुनसक्छ, तर उसले जानेको छैन, मैले जतिको जानेको छैन, म जतिको सिभिलाइज छैन, मसँगको उसको म जतिको उसको चाहिँ एटिट्युड छैन भन्दैमा अनि उसलाई चाहिँ मेन्टल डिसअर्डर भन्न पाइन्छ र उसलाई मिसबिहेभ गर्न पाइन्छ र? त्यो त पाइँदैन नि त। त्यस कारण चाहिँ नरेशजीको चाहिँ गल्ती छ त्यो विषयमा होइन। तपाईँले चाहिँ आफ्नो वैचारिक लेभलसँग मुकुन्द दाईको लेभल दाँचेर ऊ चाहिँ म जतिको भएन, म जति उसले चाहिँ पढाएको छैन भन्ने चाहिँ तपाईँले नसोच्नु होला। अनि अब जी दाईहरू, सिनियर दाईहरू पनि हुनुहुन्छ होइन। अब तपाईँ तपाईँहरू पनि सुन्न जानुभएको थियो। अब जी दाई जस्ता मान्छेहरू जसले विश्व पोलिटिक्स सबै बुझेको छ, सबै उ गरेको छ, त्यस्ता मान्छेहरू मुकुन्द दाईसँग किन दाँजिनु पर्यो, उसको विषयमा किन बोल्नु पर्यो र, होइन? Let them alone, उसलाई फेरि छोडिदिनुहोस् तपाईँहरूले, होइन? त्यो के छ र त्यसमा? अब उसले चाहिँ म्यासिभ इन्फ्लुएन्स गर्ने जस्तो भयो भने त्यसमा हामी पनि छौँ। जस्तो कि अस्ति उहाँले चाहिँ थर्ड जेन्डरको बारेमा चाहिँ उहाँले गलत कुरा गर्नुभयो, सिंह हुन्छ पुच्छर हुन्छ के भन्नुभयो, मैले त्यतिखेर अब्जेक्सन गरेँ, यो ठिक होइन दाइ, तपाईँले माफी माग्नुपर्छ भने मैले, अनि मैले आफै माफी पनि मागेको छु, होइन? त्यसकारण चाहिँ मुकुन्द दाईलाई सिरियसली लिएर अनि चाहिँ म जतिको उसले चाहिँ जानेन, म जतिको उसले चाहिँ दर्शन गर्न सकेन, त्यही भएर चाहिँ ऊ चाहिँ मेन्टल डिसअर्डरहरू चाहिँ नभनौँ, होइन? ऊ चाहिँ एउटा भुइँ मान्छे हो, ग्रासरुट लेभलको एउटा सामान्य काठमाडौँमा बसिरहेको मान्छे हो। र एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने यस्तो यस्तो साइको मान्छेहरू चाहिँ संसारभरि हुन्छन् कि, not only Nepal. तपाईँ इन्डियामा हेर्नुहोस् न, होइन? इन्डियामा महात्मा गान्धी छैन भन्ने मान्छेहरू कति छन् कति छन्। महात्मा गान्धीले आफैले आफैलाई गोली हानेको भन्ने मान्छेहरू धेरै छन्। गोड्सेको चाहिँ भक्त भजन गाएर हिँड्ने मान्छेहरू धेरै छन्। यस्ता ढोङ्गीहरू बिहारमा धेरै छन्, संसारभरि यस्ता छन्, होइन? पश्चिमा देशहरूमा पनि यस्ता धेरै मान्छेहरू बाटोमा बसेर चटक गरेर गइरहेको हामी देख्छौँ। अनि सबैको ठेक्का त हामीले लिएर हिँड्न सक्दैनौँ नि त, होइन? संसारभरि यस्ता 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 चाहिँ यस्ता कुराहरू, यस्ता अलिअलि बाङ्गे बाङ्गे कुरा गर्ने मान्छेहरू जहाँ पनि हुन्छन् कि, हेर्नुहोस्, not only Nepal, बरु नेपालमा त कमी छ भन्नुहोस् न भारतको तुलनामा, होइन? अरू देशको तुलनामा यस्ता मान्छेहरू कमी छन्। अनि अर्को अन्तिममा के भन्न चाहन्छु भने हाम्रो यो पूर्वीय दर्शनमा के, हाम्रो जो पूर्वीय दर्शन छ, पूर्वीय दर्शन भनेकै यस्तै हो कि गन्थन मन्थन गर्ने, क्वेसनहरू राइज गर्ने। हाम्रा त भगवान्हरू पनि धेरै छन्, होइन? बाते बाते तत्त्वबोध भन्ने छ, के छ त्यो एउटा सांस्कृतिक श्लोकहरू छ। र धेरै मान्छेहरू जोगी बनेर हिँडेको सबैलाई मनपर्छ। हामी तपाईँको तपस्या गरेर ध्यान गरेर एक सरो लुगा लाएर जोगी भनेर हिँड्यो भने सबलाई मनपर्छ त्यो। हाम्रो त जोगी मन हो नि त पूर्वीय सभ्यताको हिसाब गर्ने भने त। त्यस कारण त्यो मुकुन्दलाई एउटा जोगी मनको दृष्टिले पनि हेरौँ, होइन? अनि उसँग चाहिँ इन्जिनियरहरू, डक्टरहरू, पाइलटहरू, साइन्टिस्टहरू गएर दाँचिनु पर्ने आवश्यक छैन, होइन? उसको जो साइकोपाथलाई गएर सुनौँ, होइन? मनन गरौँ। एक दुई घन्टा सुन्न मन लाग्छ भने एक दुई घन्टै सुनौँ अनि छोडिदिउँ। यसमा त मलाई केही छ जस्तो लाग्दैन, होइन? यसरी चाहिँ म चाहिँ यसरी बुझ्छु। अनि यसरी नै मैले उसलाई चाहिँ क्लब हाउसमा वास्तवमा मैले यो आइडी क्लब हाउस छ भनेर चाहिँ मैले भनेको मुकुन्दलाई, दाइ क्लब हाउस छ, तपाईँ चाहिँ पहिला रुखमा चढेर चाहिँ नि भाषण गर्नुहुन्थ्यो, तपाईँको भाषण सुन्ने युवाहरू अहिले विदेशमा छन्, होइन? तपाईँलाई अब त्यो रुखमा पनि तपाईँ हुनुहुन्न, अब सबै यो डिजिटाइजेसन भइसक्यो सबै चिजहरू, त्यस कारण चाहिँ तपाईँ आउनु पऱ्यो भन्दाखेरि के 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 भन्नुभयो उहाँले बुझ्नु भएन। 3-4 दिन क्लब हाउस भन्ने नै उहाँले बुझ्नु भएन। त्यसपछि फेरि मैले उहाँलाई फोन गरेर यसको सान्दर्भिकताको बारेमा बताएँ कि तपाईँलाई सानो छँदा देखेका युवाहरूले क्लब हाउसमा भेटाउन सक्छन्, तपाईँलाई आर्थिक समस्या पनि छ, 1-2 हजार माया लाएर दिन पनि सक्छन्, फाइदा हुन्छ त आउनुहोस् भनिसकेपछि उहाँ आउनुभयो, होइन? यो एकाउन्ट क्रिएटहरू गर्न पनि मैले सिकाएँ, गर्नुभयो। अनि म आफैले आफ्नै प्लेटफर्ममा उहाँलाई लिएर लन्च गरेँ। अब अहिले त मेरोभन्दा पनि उहाँको फलोवर धेरै छ, होइन? म सुरुदेखि नै, अब हाम्रो सुरुदेखि नै क्लब हाउसमा म छु, तर दाइ आएको 3-4 दिन भएको छैन, मेरोभन्दा धेरै फलोवर उहाँको भइसकेको छ। त उहाँ केही पनि नभएर हो त त्यस्तो भएको। अनि मैले रिस गरेर तेरो यस्तो भयो भनेर उहाँलाई डोमिनेट गरेर हुन्छ त? त्यो हुँदैन नि त, त्यो त स्वीकार्नु पऱ्यो नि त।
तर दिल दाई, त्यो मुकुन्द दाईले चाहिँ मेमा जोइन गरेर रहेछ, तपाईँले चाहिँ जुनमा जोइन गरेर रहेछ है।
हवस्, thank you.
जोइन त एक महिना अगाडि नै गरेर रहेछ बुढाले।
होइन, एक महिना अगाडि गर्नुभयो होला, तर उहाँ चाहिँ क्लब हाउसमा आउनुभएको चाहिँ उहाँको चाहिँ उपस्थिति चाहिँ तपाईँको एक हप्ता पनि भएको छैन कि, 10 दिन भयो होला।
त्यो त थाहा छ, उहाँ रेगुलर आउनु लागेपछि म पनि सुनिरहेको छु, त्यो त थाहा छ।
मलाई एउटा सानो क्वेसन,
बोल्नुहुन्छ, सन्तोषजीहरू पनि हुनुहुन्छ, जिदाई हुनुहुन्छ, ठिक छ, राख्नु।
मलाई एउटा कुरा के भन्नु थियो भने, जस्तै अब उसले मुकुन्दजीले बोल्दाखेरि जस्तै अब उहाँले के बोलिरहनु के बोलिरहेछु भन्ने कुराको पनि सायद ज्ञान हुँदैन जस्तो लाग्छ मलाई है। तर त्यही कुरालाई होमा हो मिसाउनु चाहिँ कतिको गलत हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, उहाँको चाहिँ नि उहाँले बोलेका कुराहरू कतिपय अवस्थामा आफैले आफैलाई खण्डित गरेका कुराहरू त छन्, त्यो देखिन्छ, त्यसको त्यो क्रमबद्धतामा बोलीको चाहिँ एउटा लयमा चाहिँ उहाँ हुनुहुन्न, त्यो कुरा चाहिँ म स्वीकार्छु। उहाँको बोलीमा चाहिँ लय छैन, होइन? तर यसलाई चाहिँ मलाई के लाग्छ भने उहाँको चाहिँ कस्तो भने अब अध्ययनको कुरा हुन्छ नि, अध्ययनको कुरा उहाँले चाहिँ अध्ययन चाहिँ त्यति यो विश्वमा के भइरहेछ, कन्टेन्ट के भइरहेछ, मान्छेहरूको सोच कसरी परिवर्तन भइरहेछ होइन, गति के छ, समाज विज्ञान के छ भन्ने कुरामा चाहिँ उहाँको अपग्रेड छैन, उहाँको दिमागमा चाहिँ अपग्रेड छैन। उहाँको दिमागमा के मात्रै छ भने राजा महेन्द्रदेखि यता, मदन भण्डारीदेखि यता, गिर्जा बाबुदेखि यता र बेलायतको एकीकरण, भारतको इतिहास र नेपालको चाहिँ नि डाइभर्सिटी र चाहिँ हिन्दुजम, यी विषयहरूमा चाहिँ उहाँ बोलेको देखिन्छ। र शक्ति केन्द्रहरू र चाहिँ नि शक्ति केन्द्रहरूले के केसम्म गर्न सक्छन् चाहे भने भन्ने कुरा उहाँले भन्नुहुन्छ। अघि एकजनाले चाहिँ क्लब हाउसबाट देश बन्छ, गर्न सकिन्छ भन्नुभएको थियो उहाँले होइन। मुकुन्द दाईले पनि भन्नुहुन्छ कि क्लब हाउसबाट देश बन्दैन, हामीले सकिन्न, ग्रान्ड डिजाइन हुन्छ, राजा कसरी आउँछन् भन्ने कुरा कसैलाई थाहा हुँदैन आयो भने पनि होइन। त्यसकारण चाहिँ हामीले छलफल मन्थन गर्ने हो, हामी बाँचियो, लडाइँमा मरिएन, यही ठिक हो भन्नुहुन्छ कि। उहाँलाई सबै कुरा सेन्स त थाहा छ होइन, तर अब उहाँको गल्ती, मान्छे गल्ती कमजोरी सहितको मान्छे हो नि होइन। साइन्टिस्टहरूको पनि अपरेसन गर्दा गर्दै मान्छे मार्न सक्छ होइन, दाहिने हात काट्दाखेरि न
होइन, उहाँले एउटा यस्तो छ नि, उहाँले एउटा फिलोसोफी बोकेर हिँड्नुहुन्छ होइन, तर उहाँले अब आफूले आफूलाई कन्टेम्प्लेट गर्ने कुराहरू सुन्न नि चाहनुहुन्न होइन, र उहाँलाई आफू मै ठिक हुँ जस्तो लाग्छ। अनि उहाँले केही कुरा बोल्दाखेरि होइन, जस्तै अब यो एउटा क्लब हाउसको पनि एउटा सर्टेन रुलहरू छ, सर्टेन अब केही रुलहरू त छ होइन, त्यो पनि क्रस गरेर बोल्नुहुन्छ क्या। जस्तै अब इभन अस्ति नै एकचोटि बिहेको कुरा मैले एकचोटि सुन्दाखेरि पनि उहाँले कसरी बोल्नुभयो भने तेरो चेलीबेटी मलाई दिन्छस्, यस्तो उस्तो, त्यो सँगै सुत्ने, त्यस्तो त्यस्तो कुराहरू निकाल्नु भयो। त्यो के जायज हो त्यस्तो कुरा? र त्यो कुरामा अब हामीले केही पनि बोल्न नसक्दाखेरि उहाँलाई हामीले कसरी रिइन्फोर्स गर्छौँ जस्तो लाग्छ तपाईँहरूले?
होइन, यस्तो छ कि मैले सुन्नु न, मैले अब म लास्ट है, त्यसपछि ठिक छ, म लास्ट हो, म यहाँभन्दा बोल्दिनँ होइन, अरू साथीहरू हुनुहुन्छ, म अलि धेरै बोले जस्तो पनि लाग्छ होइन।
एकचोटि भनिदिनुहोस् न यो कुरा पनि। म पोलिटिकल इस्युतिर नजाउँ।
एउटा कुरा के भने एक थरी मान्छेहरू एकदम धेरै हाइपोक्रेट छन् कि, एकदम धेरै हाइपोक्रेट छन् होइन, नन इस्युलाई इस्यु बनाउँछन् र मान्छेले कहाँनिर के मिस्टेक बोल्छ र त्यो मिस्टेकलाई समातेर चाहिँ उसको चाहिँ
होइन होइन, त्यो होइन, यस्तो यस्तो मैले होइन, सुन्नुहोस्, मैले एकचोटि भनेको कुरा सुन्नुहोस् होइन। उहाँलाई त अब के छ अहिले परिस्थितिमा थाहा छैन, तर बुझ्ने मान्छेले सहित होइन उहाँलाई होमा हो मिसाइदिँदाखेरि के हुन्छ, उहाँको ब्रेनले कसरी त्यो कुरालाई लिन्छ क्या?
तपाईँलाई एउटा कुरा भन्छु, मान्छेको चेतनाको विकास कसरी हुन्छ, मान्छेले चेतना कहाँबाट ग्रहण गर्छ र त्यो मेरो हो, मलाई हो, तपाईँलाई सुन्नु न, त्यसकारण होइन सबै मानिसहरू आवश्यकता अनुसारको चेतनशील छैनन्।
चेतनाको विकास सिर्फ रिइन्फोर्समेन्टबाट हुन्छ क्या, रिइन्फोर्समेन्टै कसैलाई गर्न चाहेन भने के हुन्छ?
तपाईँ हामी पनि नहुन सक्छौँ। तपाईँलाई यो पृथ्वीमा के मान्छे मात्रै छौँ जस्तो लाग्छ? तपाईँ हामी जम्मा 3 डाइमेन्सन 4 डाइमेन्सनमा छौँ अहिले हामी। यहाँभन्दा माथिको डाइमेन्सनको कुरा तपाईँलाई थाहा छ? छैन नि त। त्यसकारण मुकुन्दलाई चाहिँ आफ्नो परिधिको कुरा मात्रै थाहा छ कि हामीलाई पृथ्वीमा हाम्रो इकोसिस्टम जे जस्तो छ त्यो मात्रै थाहा छ। इकोसिस्टमभन्दा बाहिरको कुरा, 4 5 डाइमेन्सनको कुरा हामीलाई थाहा छैन। हाम्रो आँखाले कतिसम्म देख्न सक्छ ल भन्नुहोस् त? हाम्रो आँखाले 2-3 किलोमिटर रेटिना राम्रो भएको भए 5-7 किलोमिटर हामीले देख्न सक्छ, त्यहाँभन्दा उता अस्तित्व छैन त।
त्यसो भए त होइन, त्यति सर्कलभित्रै मात्र छ भन्ने थाहा भए त होइन, त्यो हामीले बाहिर किन एक्सप्लोर गर्नु जरुरी नै थिएन होला नि त, किन एक्सप्लोर भइरहेछ त यत्रो कुराहरू?
यही भन्दैछु, मुकुन्दको, रत्नपारको, राजा महेन्द्रको, इन्डियाको, भारतको, यहाँको डाइभर्सिटीको, रिलिजनको उसँग भएको यति हो। हामीले उसलाई चाहिँ ब्रह्माण्डमा चाहिँ के कस्तो छ, चन्द्रमामा चाहिँ के कस्तो छ, यस्ता क्वेसनहरू उसलाई नगरौँ कि उसले जानेको कति हो र उसले उसँग कति ज्ञान छ भन्ने कुरा हामीले बुझौँ। र स्वयं हामी पनि, म पनि र ऊ
होइन, उहाँलाई उहाँको ज्ञानको परिधिबाट पनि हामीले बुझाउन त सकिन्छ होला नि त। अब उहाँलाई उहाँको ज्ञानको परिधि मात्र ठिकै हो भनेर त्यो ज्ञानको परिधिमा पनि एउटा सीमा हुन्छ क्या, त्यो सीमाबाट पनि बुझाउन त सकिन्छ नि त। जस्तै अब हामीले केही पनि अब यत्रो वैज्ञानिक इनोभेसनहरू भयो होइन, त्यो किन भयो त?
सुन्नु सुन्नु होइन, ज्ञान होइन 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 सुन्नु न, वैज्ञानिक इनोभेसन भयो कि यो वैज्ञानिक इनोभेसन जो छ यो नै अन्तिम हो त, यो नै प्राप्त हो त, यहाँ बाहेक अरू वैज्ञानिक इनोभेसन हुँदैन त?
त्यही एउटा सर्टेन डोमेनबाटै त भयो नि। होइन होइन, मैले त्यो 1D 2D त्यो डाइमेन्सनको कुरा गरेकै होइन, तर त्यो जस्तै छ नि उहाँको विचार छ नि, उहाँको विचारमै बसेर पनि यस्तो हो भनेर भन्न त सकिन्छ होला नि त। उहाँकै विचारलाई सही हो, अनि उहाँले अब कसरी कसरी प्रोपागेट गर्नुहुन्छ त, आफूले आफूलाई कसरी अब आफ्नो एडजस्ट कसरी गर्नुहुन्छ त भन्ने कुरा पनि त हो।
होइन, यस्तो मेरो म अन्तिम कुरा है, एउटा कुरा आफूले राखेको विचारको प्रोटेक्ट मान्छेहरूले जसले पनि गर्छ, इभन तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु, तर कुन वेमा कुन उद्देश्यका साथ मान्छेले चाहिँ नि आफ्नो प्रोटेक्ट गर्छ भन्ने कुरा हो होइन। मान्छेले माफी पनि त माग्छ, मान्छेले गल्ती कमजोरीहरू सच्याउँछ। उहाँले किन सच्याउनुहुन्न, उहाँले किन माफ माग्नुहुन्न भन्ने कुरा मैले अघि नै भने, उहाँमा एटिट्युडको प्रब्लम छ होइन, उहाँमा स्ट्रेस हुनसक्छ, उहाँमा एन्जाइटी हुनसक्छ, उहाँमा विभिन्न समस्याहरू हुनसक्छ। तर भए पनि हामीले त्यो भन्नु हुँदैन कि, किनभने हामी पनि भएको हुन सक्छौँ होइन, र हामी भएको हो भने पनि हामीलाई कसैले भन्ने अधिकार छैन अन्टिल अनलेस डक्टरले डायग्नोसिस नगरेसम्म होइन। रातो कलमले साइन गरेर हामीलाई चाहिँ मेन्टल डिसअर्डर छ भन्ने चाहिँ त्यसको अथेन्टिक, त्यसको चाहिँ नि अथोरिटी भनेको चाहिँ मेन्टल डक्टरसँग हुन्छ होइन। अब त्यसलाई अब के भन्छ त्यो मेडिकल भाषा मलाई थाहा छैन होइन। मलाई डक्टरले भन्यो भने उसले चाहिँ नि डायग्नोसिस गर्यो भने मात्रै म मेन्टल बिरामी हो, नभए अरूले चाहिँ म बाटोमा चिच्याउँदै हिँड्दा बित्तिकै म मेन्टल हुन्छु त मलाई केही समयको लागि मलाई एन्जाइटी डिसअर्डर हुनसक्छ, म पेनिकमा गएको हुनसक्छु होइन। त्यस कारण चाहिँ मैले भन्न खोजेको के भने मुकुन्द एकदम ठिक मान्छे हो, भरिपूर्ण मान्छे हो नभनौँ, र यसो भन्दै गर्दा हामी चाहिँ सबभन्दा ठिक हो पनि हामीले नभनौँ कि, हामी पनि होइनौँ, हामी पनि गलत हौँ। मैले भन्न खोजेको चाहिँ त्यो हो, हामी पनि गलत छौँ, मुकुन्द दाई पनि गलत हुनुहुन्छ, साइन्स पनि गलत छ, म्याथ पनि गलत छ होइन, इको सबै कुरा गलत छ होइन। सत्य कहिले पनि हुँदैन, सबै कुरा अन्वेषण खोजको एउटा प्रारम्भमा छ र यो चाहिँ हुन्छ। पृथ्वी एक्जिस्ट हुँदासम्म यो हुन्छ, यो भइरहन्छ। ज्ञानको खोजी हो, ज्ञानको मुहान हो, यसको ज्ञानको स्रोत हो। हामीले यसलाई बढाउनुपर्छ, खोज्नुपर्छ र विभिन्न डिस्कोर्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ इग्नोर गर्ने होइन कि र पुरै एक्सेप्ट पनि गर्ने होइन कि, त्यसलाई मिडल साइडमा राखेर होइन त्यसलाई चाहिँ नि गन्थन मन्थन गर्नुपर्छ। र मुकुन्द दाईको कुराहरू चाहिँ गन्थन मन्थन गर्न योग्य चाहिँ छन् कि, तपाईँलाई मन नपर्ला, हाइपोक्रेटिक मान्छेहरूलाई मन पर्दैन त्यस्ता कुराहरू धेरै, मैले तपाईँलाई भने होइन है। तर के भने मुकुन्द दाईको कुराहरू चाहिँ उहाँको बोल्ने शैली, उहाँले राख्नु भएको कुरा, अनि उहाँ बिचबिचमा चाहिँ फ्रस्ट्रेट भएर रिसाउनुहुन्छ, मलाई त्यो पनि मनपर्छ कि होइन। उहाँले चाहिँ जो मान्छेहरूलाई गाली गर्नुहुन्छ नि, रिसाउनुहुन्छ, ए तँ जा भन्नुहुन्छ, ए तँलाई मलाई सिकाउने भन्नुहुन्छ, मलाई त्यो पनि उहाँको स्वभाव मनपर्छ। म अहिले तपाईँलाई खुलस्त भनिदिएँ, त्यो म गर्न सक्दिनँ त्यस्तो कसैलाई पनि, तपाईँ हामी कसैले पनि गर्न सक्दैनौँ होला। तर त्यो उहाँले जो गर्नुहुन्छ त्यो गर्दाखेरि सबै मान्छे गलल्ल हाँसिरहेको हुन्छ। अभि भाइ यहीँ छ, यहाँ यहीँ छ, माथि छ होइन। उहाँले त्यस्तो एटिट्युड देखाउँदाखेरि चाहिँ सबै मान्छे हाँसिरहेको हुन्छ। लाठीका छोरो भन्दा, त गधा भन्दा, त तल जा, तँलाई ब्लक गर्छु भन्दा सबै मान्छे हाँसिरहेको हुन्छ होइन। किन हाँसिरहेको हुन्छ भने he is innocent के, उहाँले डेलिब्रेटली त्यो भनेको होइन। उहाँले चाहिँ एउटा चाहिँ व्यङ्ग्यात्मक रूपमा वा उहाँले आफूले आफूलाई स्वीकार गरेर वा आफ्नो आदतजन्य स्वभावहरूलाई चाहिँ एउटा चाहिँ नि आफ्नो प्रस्तुतिहरूमा मिसाएको मात्र हो। कसैले उखान टुक्का मिसाउँछ, कसैले के मिसाउँछ, कसैले टेक्निकल शब्दहरू अलिकति चाहिँ स्टाइलिस अलि सेक्सिस्ट कुराहरू मिसाएर बोल्छ होइन। कतिपयले मान्छेलाई बिचबिचमा गाली गलौज गर्छ। अब जस्तो कि हाम्रो कृष्ण भट्टराई हुनुहुन्थ्यो होइन, अब शेरबहादुर देउवाले तपाईँले भाषण सुन्नुभयो भने बिचबिचमा यार भनिरहेको हुन्छ, यार भन्दा कति होइन
सर, रातभरि बोल्ने हो तपाईँ?
एकछिन एकछिन म्युट बस्नु न हजुर, दिलजीलाई बोल्न दिनुहोस् न, एज अ रेस्पेक्ट प्लिज।
होइन होइन, मैले भन्न खोजेको के भने होइन, सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ, डक्टरको आफ्नो हुन्छ, इन्जिनियरको आफ्नो हुन्छ। मलाई थाहा छ यहाँ बस्नुभएका धेरै साथीहरू साइन्स पढ्दै हुनुहुन्छ, इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, आफ्नो पेसामा पोख्त हुनुहुन्छ होइन। त्यसकारण चाहिँ नि आफ्नो प्रोफेसन भन्दा बाहिरको कुरा गर्ने मान्छेहरूको चाहिँ दिमाग हुँदैन भन्ने टाइपको चाहिँ कुरा नगरौँ, किनभने हरेक मान्छेको आफ्नो आफ्नो प्रोफेसन हुन्छ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो,
त्यसकारण चाहिँ त्यो मैले सुन्नु न, म सिद्धाउँछु, म धेरै म आफ्नो आफ्नो नाम
एक्ज्याक्टली। तपाईँले भने होइन
सुन्नु न, एजी रेस्पेक्टेड मान्छेलाई हजुरले आफै बोल्न दिनुहुन्न भनेपछि कुन खालको रेस्पेक्ट कुरा गर्नुहुन्छ क्या हजुर?
लिएर आएको म ल ल ल ल ल ल ल ल त्यो होइन, सुन न सुन न, पर्सनल एट्याक नगरौँ है।
प्लिज सबैले माइक म्युट गर्नुहोस् न प्लिज। दिलजी प्लिज।
मैले चाहिँ यो टाइटल होइन होइन न, म मेरो कुरा सुनाउन आएको पनि होइन, यो टाइटल देखेर म आएको हो होइन।
होइन होइन, मैले सुन्छु कि उहाँको कुरो सुन्छु।
अनि एक दुईवटा कुरा चाहिँ मैले सुनेँ, भर्खरमा आएको एक मिनट मात्रै भयो, यहाँभन्दा अगाडि के कस्तो कुरा भयो मलाई थाहा छैन होइन। अब हेर्नुहोस्, मान्छेसँग चाहिँ आफ्नो आफ्नो ऱ्यासनल क्यापेसिटी हुन्छ होइन। अब मान्छे किन मान्छेहरू कतै कता गएर भिड लाग्छन् भन्ने कुराको ठेकेदारी चाहिँ प्रत्येक व्यक्तिले लिन सक्दैन कि। हामी काठमाडौँमा हिँड्यौँ भने पनि आकाशे मुनिको पुल छेउछाउमा त्यहाँ चाहिँ हात हेर्ने मान्छेहरूको अगाडि थुप्रै युवाहरूको भिड लागिरहेको हुन्छ होइन। उसले अरूको भविष्य बताइदिइराखेको हुन्छ र मैले पनि धेरै पटक आफ्नो हात देखाएको छु, आफ्नो भविष्य देखाएको छु।
होइन, यस्तो यस्तो मान्छेको बिलिफ सिस्टम हुन्छ क्या, मान्छेको एउटा बिलिफ सिस्टम हुन्छ होइन। त्यो मेडिसिनमा, साइन्समा होइन, हरेक क्षेत्रमा होइन, अध्यात्ममा, हरेक क्षेत्रमा चाहिँ मान्छेको एउटा बिलिफ सिस्टमले काम गरेको हुन्छ होइन। त्यो बिलिफ सिस्टममा मान्छे चाहिँ स्वतन्त्र हुन्छ कि होइन। मुकुन्द दाईसँगको मेरो व्यक्तिगत सम्बन्ध क्लब हाउस आउनुभन्दा धेरै अगाडिको हो, फेसबुक पनि आएको थिएन त्यतिखेर होइन। त्यसकारण चाहिँ त्यो उहाँको र मेरो एउटा व्यक्तिगत सम्बन्ध हो, त्यो व्यक्तिगत सम्बन्ध बाहेक अरू केही छैन। अनि कतिपय कुराहरू केमिस्ट्रीहरू इन्डिभिजुअल पनि हुन्छ कि, वैचारिक आधारमा मात्रै केमिस्ट्री हुनुपर्छ भन्ने होइन, प्रोफेसनल आधारमा मात्रै केमिस्ट्री हुनुपर्छ भन्ने होइन, राजनैतिक वैचारिक कामको आधारमा वा ज्ञानको आधारमा मात्रै मानिसहरूको केमिस्ट्री मिल्छ भन्ने होइन। कतिपयको लुक मनपर्छ, कतिपयको बोल्ने स्टाइल मनपर्छ होइन, कतिपयको जस्ट फिगर आउट गर्दा बित्तिकै ओ my God कस्तो राम्रो मान्छे भन्ने हुन्छ होइन। त्यो विचार डजन्ट म्याटर, त्यसको त्यो सोचहरू डजन्ट म्याटर, तर इन्डिभिजुअल मान्छेलाई पनि मन पर्न सक्छ, उसको प्रवृत्तिलाई मन पराउन सक्छ। त्यो केमिस्ट्री चाहिँ मैले उहाँलाई पाउँछु। त्यो त त्यो मेरो सेन्स अफ अर्गानले त्यो छुट्याएको कुरा हो नि त। अनि धेरै त्यहाँ जाने साथीहरू चाहिँ के भने, उहाँलाई सुन्न जाने साथीहरू चाहिँ उहाँलाई साइन्टिस्ट भनेर गएको पनि होइन, उहाँलाई डक्टर भनेर गएको पनि होइन, उहाँलाई चाहिँ इन्जिनियरिङ हो भनेर गएको पनि होइन, त्यहाँ गएपछि नेप्सेको अर्थ बजारको थाहा हुन्छ भनेर पनि गएको होइन होइन। धेरै मानिसहरूले चाहिँ नि एउटा चाहिँ नि एउटा बिलिफ सिस्टममा होइन, एउटा केमिस्ट्रीमा, एउटा चाहिँ नि हुन्छ नि एउटा सेन्स अफ एउटा चाहिँ नि एउटा चाहिँ एउटा ह्युमन बिङ हुनुको नाताले ठिकै छ भोइ मान्छेको कुरा सुनौँ भनेर धेरै मान्छेहरू त्यहाँ गएको मैले देख्छु। अब यहाँ जति पनि माथि बस्नु भएको छ होइन, मैले सबिनजीलाई देखिरहेको छु, बसन्तजीलाई देखिरहेको छु होइन, म इन्डिभिजुअली त्यस्तो पर्सनल त्यो गर्न खोजे होइन। यहाँहरू सुरुका दिनदेखि त्यहाँ सुनिरहनु भएको छ, तपाईँहरू मलाई माथि तान्नु भनिरहनु भएको छ, म पनि त्यही मोडरेटर छु होइन। समीक्षा बहिनी त्यहाँ छ, वीरेन्द्रजीले त पैसा पनि दिनुभयो होइन, अब खेमजी यहीँ आउनुभएको छ, धेरै मान्छेहरू त्यहाँ हुनुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ मुकुन्द दाईलाई केही सिकाउनु छ, उहाँको चाहिँ आउट अफ ट्र्याकमा कुरा गर्दै हुनुहुन्छ, अघि रेखाजीले भन्नुभयो होइन, अस्ति जो थर्ड जेन्डरको बारेमा उहाँले कुरा गर्दै गर्दाखेरि प्रश्न पनि उहाँले उठाउनु भएको थियो, त्यतिखेरै खण्डन गरौँ। अनि एउटा व्यक्तिलाई चाहिँ सबै कुरा थाहा नहुन सक्छ कि होइन, त्यो थर्ड जेन्डरको बारेमा मुकुन्दलाई थाहा नहुन पनि सक्छ, तर सबै कुरा उहाँलाई नै थाहा छ भने जसरी अब चाहिँ अक्सफोर्ड को चाहिँ नि डिक्सनरी जस्तो नसोचौँ न हामीले पनि उहाँलाई होइन। उहाँ चाहिँ नि डेमोक्रेसीमा उहाँलाई चाहिँ नि रुखमा चढ्न पनि छुट छ, क्लब हाउसमा आएर आफ्नो विचारहरू राख्न पनि छुट छ होइन। के साँच्चै उहाँ म्यासिभ रूपमा एग्रेसिभ रूपमा नेपालको ल विपरीत बोलिरहेको हो त? के हामीले त्यो चाहिँ जस्टिफाई गर्न सक्छौँ होइन? के नेपालमा भएका अरू नागरिकले संविधानको एकदमै पालना गर्दै हिँडेको, तपाईँ हामीले चाहिँ सबै चाहिँ नि संविधान अनुरूप चलेको, उसले मात्रै संविधानको भाइलेन्स गरेको हो त? उसले मात्रै सोसियल साइटको प्लेटफर्मलाई इन्फ्लुएन्सको रूपमा प्रयोग गरेको हो त? उसले मात्रै मान्छेहरूलाई मिसलिडिङ गरेको हो त? उसले मात्रै मिसकन्सेप्ट, उसले मात्रै चाहिँ नि मिसप्रेडिक्सनहरू गरेको हो त? होइन नि त। होइन, म्यासिभ रूपमा गर्नेहरू त अरू पनि छ नि त। अनि एउटा भुइँ मान्छे होइन, जसले चाहिँ नि एउटा चाहिँ नि सामान्य दैनिक जीवनयापन चलाउनको लागि पैसाहरू एक्सेप्ट गरेको छ होइन, उसले केही अघि केही साथीहरूले चाहिँ पैसाको कुरा गर्नुभयो कि कुनै पनि मान्छेले क्लब हाउसमा फल्नाले मलाई 100 रुपियाँ दिनुभयो, फल्नाले मलाई 1000 रुपियाँ दिनुभयो भनेर यत्रो प्लेटफर्ममा एक्सेप्ट गर्नु पनि उसको महानता हो कि। उसले त एक्सेप्ट गरेको छ त, चन्दालाई एक्सेप्ट गरेको छ। मान्छे जोगी भएर हिँड्न नपाउने, मान्छे मागेर खान नपाउने, मान्छेले चाहिँ नि आफ्नो चाहिँ दैनिक जीवनयापनको लागि, चिया पिउनको लागि, खाना खानको लागि म पैसा माग्छु नै भनिसकेपछि उसले माग्न नपाउने, उसले चाहिँ 1 लाखले के गर्छ उसले होइन। त्यसकारण यस्तो त्यो 2000 दियो 3000 दियो भन्ने कुरामा त्यो त्यस्तो खालको सोच नराखौँ कि उसले मैले मागेको छु, मलाई सहयोग दिनुभएको छ, मलाई 100 रुपियाँ पनि पठाउनु भएको छ, एकजनाले त 10 रुपियाँ पनि पठाउनु भएको छ भनेर एक्सेप्ट गरेको छ। एक्सेप्टेबल, उसले चाहिँ सबै कुराहरू एक्सेप्ट गरेको छ। उसले हिरोजम त देखाएको छैन होइन। उसले मलाई कहीँ न त्यस्तो त्यो चाहिँ पैसा उठाएर अनि फेरि हिरोजम देखाएको जस्तो मलाई लाग्दैन। त्यस कारण त्यो पैसा उठाएको कुराहरूलाई पनि त्यो मान्नुपर्छ। र अन्तमा चाहिँ म के भन्छु भने डिस्कोर्सहरू जहाँ पनि हुन्छन्, संसारभरि हुन्छन्, नेपालमा पनि हुन्छ, जहाँ पनि हुन्छ होइन। तर एउटा चाहिँ नि सामान्य मान्छे अब विविध हिसाबले होइन, मेन्टल डिसअर्डर भन्नुभयो, ओके मेन्टल डिसअर्डर हो, गर्नु के त अब उसलाई बाँधेर राख्ने त? मेन्टल डिसअर्डरै भयो होइन। मेन्टल डिसअर्डर भयो भने के गर्ने, उसलाई गोली हान्न सक्छौँ हामी? बाटोमा कति मान्छेहरू मेन्टल डिसअर्डर भएर बौला भएर हिँडिरहेछन्, गर्ने के त हामीले? हामी सबैको ठेका लिन सक्छौँ त? त्यस कारण त्यो मेन्टल डिसअर्डर भएको छ भन्नु पनि त हामी पढे लेखेको मान्छेले त्यस्तो भन्न मिल्छ क्लब हाउसमा आएर?
हामी चाहिँ नि डिग्री पढ्ने, पिएचडी गर्ने अनि चाहिँ अरूलाई चाहिँ मेन्टल डिसअर्डर भएको मान्छे भन्न मिल्छ? त्यो के हो? त्यो बुलिङ हो कि होइन? त्यसकारण चाहिँ नि अन्तिममा चाहिँ मैले के भन्छु भने यो टाइटल राख्नु भएको भएर आएको मैले, र धेरै चिरपरिचित साथीहरू पनि हुनुहुँदो रहेछ र म आफै अब आएर मैले हात उठाएर मैले बोलेँ होइन। मैले यहाँहरूको विचारलाई मैले खण्डन गर्न खोजेको होइन। मुकुन्द दाई र मेरो पर्सनल सम्बन्ध क्लब हाउस आउनुभन्दा धेरै अगाडि हो, फेसबुक आउनुभन्दा पनि धेरै अगाडिको हाम्रो व्यक्तिगत चिनजान हो। क्लब हाउसमा भन्दा बढी हामी भिरकुटी मण्डपमा प्रत्यक्ष रूपमा हिजो पनि भेटिन्थ्यौँ। अब क्लब हाउस आइसकेपछि हामी सबै दुनियाँ आइरहेछ भने मुकुन्द दाई आउनु किन नहुने भन्ने प्रश्न हो कि ऊ आएको छ। अनि अर्को कुरा अब यो म्यानुअल हो होइन, आफ्नो हातमा मोबाइलको डिभाइस हुन्छ, के सुन्ने के नसुन्ने अघि भन्नुभयो 18को कुरा गर्नुभयो, त्यहाँ पनि गएर सुनिरहेछन् मान्छेले, हजारौँ मान्छे त्यहाँ छन्। मुकुन्दसँग त जम्मा जम्मी 250देखि 300सम्म र एकदम बढी भएको बेलामा चाहिँ रिच लेभल भनेको तपाईँको 400भन्दा बढी हुँदैन। तर तपाईँ भर्खरै जानुभयो भने चाहिँ त्यो 18 प्लसमा जानुभयो भने चाहिँ 700-800 मान्छेले सुनिरहेछ। त्यहाँ सबै तपाईँ हाम्रा छोराछोरी त्यहाँ गएर चाहिँ नि सेक्स अपिलहरू गरिरहेछन्। त्यसको ठेक्का हामी लिन सक्छौँ त? तिनीहरू मेन्टल डिसअर्डर भएको के भएको त? अनि त्यसको सबै रेस्पोन्सिबिलिटी हामी लिन सक्छौँ? त्यस कारण सोसल साइटमा के हुन्छन् कसो हुन्छन् भन्ने कुराको रेस्पोन्सिबिलिटी एउटा मान्छेले लिन सक्दैन कि। Let them free, उनीहरूलाई आफ्नो विचार राख्ने दिउँ होइन। कहीँ कतै त्यस्तो भाइलेन्स भएको छ भने यो क्लब हाउस आफैले गर्छ, यसको सिस्टम छ, यसको चाहिँ टर्म कन्डिसन छ। अनि त्यो म्यासिभ त्यस्तो केही हुन्छ भने गभर्मेन्टले अफकोर्स गर्छ होइन, गभर्मेन्टले गर्छ, संविधानले गर्छ। अनि हामीले चाहिँ इन्डिभिजुअली यो मान्छे पागल, यो मान्छे बौला, यो मान्छे मागेर खान्छ, यो मान्छेले केही कुरा गर्दैन, केही कुरा गर्दैन भन्नु आवश्यक छैन। सबै मान्छे ऱ्यासनल हुँदैन कि। यहाँ सन्तोषजी हुनुहुन्छ होइन, सन्तोषजीलाई मैले धेरै ठाउँमा सुन्छु। मैले फेसबुकमा के अरे क्लब हाउसमा बोल्ने वक्ताहरूमध्ये अहिलेसम्म सन्तोषजी जस्तो बौद्धिक मान्छे मैले अहिलेसम्म देखाएको छैन। म अहिले नै भने होइन, सन्तोष कुँवरजी हुनुहुन्छ उहाँ होइन, मैले उहाँको त्यो डाइमेन्सनहरूको विषयमा, धेरै साइन्सको विषयमा, दर्शनको विषयमा मैले उहाँको धेरै कुराहरू सुनिरहेको छु। तर उहाँको विषयमा मलाई आलोचना कहीँ गर्नु मैले किन गर्नु पर्यो? को मान्छे कस्तो छ भने त हेर्दै थाहा भइहाल्छ नि। भनिरहनु चाहिँ आवश्यक छैन, त्यसलाई इग्नोर गरौँ हामी अन्त्यमा होइन। त्यसकारण सामाजिक सञ्जालमा होस् वा क्लब हाउसमा को बुद्धिजीवी छ, कसले ऱ्यासनल कुरा गर्छ, को चाहिँ इन्टेलिजेन्ट छ, कसले सबैलाई मिलाएर जान खोज्छ, को दयालु छ, को भावनारूपी छ, कसले सबैलाई रेस्पेक्ट गर्छ भन्ने कुरा सबैले हामी एकअर्कालाई सबैलाई थाहा छ कि उसको पर्सनालिटी, उसको डिपी हेरे बित्तिकै थाहा भइहाल्छ कि। त्यसकारण त्यो।
दिललाई thank
हिरो भनेको हिरो नै हो, त्यही हो नि, हिरो भनेको हिरो।
प्लिज दिललाई तपाईँलाई thank you भन्न चाहेँ मैले होइन। मैले चाहिँ जस्ट क्वेसन गरेँ होइन।